नमस्कार साथीहरू, आज नेपाली सेनाको विभिन्न सैन्य पदहरूमा नयाँ विज्ञापन आह्वान भइसकेको छ। सो यो भिडियोमा तपाईहरुलाई विज्ञापनको बारेमा सम्पूर्ण जानकारी गराउनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ विज्ञापन हेर्दाखेरि सिरियल नम्बर 1 मा नारायणहिटी काठमाडौँ श्री उपत्यका पृतना हेडक्वार्टर भनेको छ, जसमा खुल्लामा तर्फ 170 जना सहित समावेशी सहित गरेर जम्मा 325 जनाको विज्ञापन भएको छ। त्यस्तै गरी सूर्यविनायक भक्तपुर श्री रणशेर गणको लागि खुल्लामा 56 जना सहित जम्मा 100 जनाको लागि दरखास्त आह्वान भएको छ। त्यस्तै गरी इटहरीको लागि खुल्लामा 91 सहित जम्मा 175 जना। त्यस्तै गरी ओदिन पाँचथरको लागि खुल्लामा 39 सहित जम्मा 75 जना। त्यस्तै गरी हिले धनकुटाको लागि खुल्लामा 39 सहित 75 जना। त्यस्तै गरी बर्दिवासको लागि खुल्लामा 65 सहित 125 जना। त्यस्तै गरी जितपुर बाराको लागि खुल्लामा 39 सहित जम्मा 75 जना। त्यस्तै गरी रामेछापको लागि खुल्लामा 26 सहित 50 जना। हेटौँडाको लागि खुल्लामा 40 जना सहित 75 जना। भरतपुरको लागि खुल्लामा 39 सहित 75 जना। गजुरी धादिङको लागि खुल्लामा 39 सहित 75 जना। विजयपुर कास्कीको लागि खुल्लामा 92 सहित 175 जना। त्यस्तै गरी बागलुङको लागि खुल्लामा 26 सहित 50 जना। गोर्खाको लागि खुल्लामा 26 सहित 50 जना। त्यस्तै गरी बुटवलको लागि खुल्लामा 143 सहित 275 जना। त्यस्तै गरी गुल्मीको लागि खुल्लामा 26 सहित 50 जना। भरतपुर दाङको लागि खुल्लामा 53 सहित 100 जना। त्यस्तै गरी हेटौँडा मकवानपुरको लागि खुल्लामा 40 सहित 75 जना। यो भइसक्यो हैन। त्यस्तै गरी बागलुङको लागि नै भयो। गोर्खाको लागि खुल्लामा 26 सहित 50 यो पनि भइहाल्यो। बुटवलको लागि नै भयो। गुल्मीको लागि 36 सहित 50 जना। दाङको लागि 53 सहित 100 जना। त्यस्तै गरी रोल्पाको लागि खुल्लामा 26 सहित 50 जना। त्यस्तै गरी सुर्खेतको लागि खुल्लामा 170 सहित 325 जना। त्यस्तै गरी बाँकेको लागि खुल्लामा 92 सहित 175 जना। जुम्लाको लागि खुल्लामा 36 सहित 50 जना। त्यस्तै गरी कैलालीको लागि खुल्लामा 104 सहित 300 जना। कञ्चनपुरको लागि खुल्लामा 79 सहित 150 जना। दिपायलको लागि 40 जना खुल्ला सहित 75 जना। र डडेलधुराको लागि खुल्लामा 26 सहित 50 जना गरेर यसरी खुल्ला र समावेशी गरेर लगभग 3000 प्लसमा विज्ञापन आह्वान भएको छ नेपाली सेनामा। यदि तपाईँहरू नेपाली सेनाको लागि अब्बल हुनुहुन्छ र इन्ट्रेस्ट छ भने तपाईँहरूले यसमा फर्म भर्न सक्नुहुन्छ। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ, दरखास्त खुलेको छ। र यहाँ तपाईँहरूले दरखास्त दिने मिति भनेको छ 2081 साल चैत 29 गतेदेखि वैशाख 27 गतेसम्म तपाईँहरूले सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ भने दोब्बर दस्तुर तिरेर चाहिँ 2082 साल वैशाख 28 गतेदेखि तपाईँहरूले वैशाख जेठ 3 गतेसम्म चाहिँ नेक्स्ट 7 डेज भनौँ दोब्बर दस्तुरमा तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। अब एकल तथा दोब्बर दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त दिनभन्दा पछाडिको कार्यालय समयमा राजस्व बुझाउनु पर्यो भोलिपल्टसम्म भनेको छ। दरखास्त दस्तुर तपाईँहरूलाई दरखास्त फारम बुझाउँदा रु 150 रुपियाँ लाग्नेछ। दस्तुर दाखिला गरेको भौचर पनि बुझाउनुपर्छ, तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ है। एउटामा भरे 150, त्योभन्दा बढी समूहमा भरे चाहिँ तपाईँलाई नेक्स्ट 20% भनेको 150 को 20% नेक्स्ट 30 रुपिज एक्स्ट्रा लाग्छ। उम्मेदवार स्वयंले सम्बन्धित भर्ना केन्द्रमा तोकेको ब्याङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्क खातामा जम्मा गर्नुपर्नेछ र त्यसको सकल भौचर चाहिँ एक एक प्रति चाहिँ दरखास्त फारम साथ भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनेको छ है। यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। न्यूनतम योग्यताको विषयहरू पनि यहाँ छ, तपाईँहरूले देखिरहनु भएको छ। 8 कक्षा उत्तीर्ण भए पुग्यो। कक्षा 9 र 10 मा उत्तीर्ण हुनेले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य ल्याउनु पर्यो है। 8 कक्षा मात्रै पास हुनुहुन्छ भने ठिक छ, यदि एससी एसएलसी वा सोभन्दा माथि छ भने पनि 8 कक्षाको पनि सर्टिफिकेट चाहिँ चाहिने रहेछ। लेटर ग्रेडिङ निर्देशिका लागू हुन पूर्व जारी भएको प्रमाणपत्रको हकमा चाहिँ 8 कक्षा उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम जिपिए 2 आएको हुनु पर्यो र हरेक विषयमा D+ भन्दा कम चाहिँ हुनु भएन।
त्यस्तै गरी एसीमा पनि जिपिए 2 अथवा एग्रिगेटमा चाहिँ 1.6 भन्दा माथि हुनु पर्यो, त्योभन्दा कमले भएन। हरेक विषयमा D+ भन्दा बढी नै हुनु पर्यो है, त्योभन्दा कमले चाहिँ हुँदैन। त्यही भनेको छ न्यूनतम योग्यता। अब शारीरिक योग्यतामा चाहिँ पुरुषको हकमा उचाइ 5 फिट 3 इन्च हुनु पर्यो कम्तीमा, छाती नफुलाउँदा न्यूनतम 32 हुनु पर्यो, फुलाउँदा कम्तीमा 34 चाहिँ हुनुपर्छ, ओजन न्यूनतम 50 देखि अब माथि अलिअलि होइन। त्यसरी महिलाको हकमा उचाइ न्यूनतम 5 फिट हुनु पर्यो, ओजन 40 केजी हुनु पर्यो अथवा 88 पाउन्ड है। योभन्दा कम शारीरिक योग्यता छ, यो यति क्राइटेरिया पुग्दैन भने पनि तपाईँहरूले फर्म भर्न सक्नुहुने छैन है। चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर भएको हुनु भएन। यो अन्य योग्यताको कुराहरू पनि छ, यो हेर्नु होला। त्यस्तै गरी उम्मेदवारको उमेर हदमा चाहिँ फारम भर्ने अन्तिम मिति 2082 वैशाख 27 गतेदेखि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनु पर्यो। 18 देखि 22 को बिचले भर्न पाउने भयो। तपाईँको जन्ममिति चाहिँ 2060 वैशाख 27 गतेदेखि यताको हुनु पर्यो है, अनि 2064 वैशाख 27 गतेसम्म, त्योभन्दा 64 वैशाख 27 भन्दा पछिको नै भएन, 2060 वैशाख 27 भन्दा अघिकोले पनि पाएन है। सो यो तपाईँहरूको उमेर हद छ। नेपाली सेनाको बलवाला उम्मेदवारको हकमा 26 वर्ष र सोपछि जन्म भएको ननागेको हुनुपर्नेछ भनेको छ। नेपाली सेनामा बालवाला उम्मेदवारको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 82 वैशाख 27 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनु पर्यो। युनिटप्रतिको सिफारिस पेश गर्नुपर्नेछ भनेको छ। दरखास्तको साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू यहाँ सबै कुराहरू भनेको छ, नागरिकतादेखि लिएर होइन, तपाईँहरूको फोटो, शैक्षिक तहको प्रमाणपत्र, यी सबै कुराहरू छन्। तपाईँहरूले यहाँ सर हेरेर त्यही अनुसारले आफ्नो डकुमेन्टहरू पनि सबमिट गर्नुपर्नेछ। त्यस्तै गरी परीक्षाको लागि सम्पर्क मिति र स्थान दरखास्त फारम दर्ता पश्चात 2082 जेठ 14 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईँहरूले सम्पर्क गर्नुपर्नेछ है। छनौट प्रक्रिया भनेको देहाय बमोजिम हुनेछ भनेको छ। छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ है। त्यसरी हुन्छ तपाईँहरूको स्टेप वाइज। त्यस पछाडि तपाईँहरूको चाहिँ बेरिङ तथा शारीरिक दक्षता चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको लागि चाहिँ vacancy.nepalarmy.mil.np को वेबसाइटमा गएर त्यहाँनिर हेर्न सक्नुहुनेछ। त्यो कुराहरू रहेको छ। तपाईँहरूले भ्याकेन्सी रिक्वायरमेन्टमा अपलोड गरेको विज्ञापनमा हेर्न सक्नुहुन्छ है। शारीरिक परीक्षण त्यो के के चाहिने भन्ने कुरा यसमा हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई वेबसाइट दिएको छ। तलब भत्ता भनेको नेपाली सेनाको नियमअनुसार अन्य शर्तहरू के के छन् तपाईँहरूले यहाँ सर पढ्नुहोस् है। दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी भनेको छ। दरखास्त फारम भर्नलाई तपाईँहरूले यो वेबसाइटमा जानुहोस्, जोइन नेपाल आर्मीमा गएर हैन तपाईँहरूले अप्लाई अनलाइनमा क्लिक गरेर फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फारम भर्दा चाहिँ नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक योग्यता, पारिवारिक विवरण नेपाली युनिकोडमा लेख्नुपर्नेछ है, नेपालीमा लेख्नु पर्यो। साथै उम्मेदवारको फोटो, नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, राजस्व तिरेको भौचरको स्क्यान डिजिटल कपी अनिवार्य आवश्यक पर्नेछ भनेको छ। अनलाइन दरखास्त फारम भर्दा सुरुमा दरखास्तवालाको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणका आधारमा उम्मेदवारले तोकिएको न्यूनतम योग्यता इन्ट्री गरी मान्य भएको अवस्थामा मात्र त्यसपछि भर्नुपर्ने फारमहरू प्रवेश पाउनेछन् अरे है। यदि तपाईँहरूको गलत इन्फर्मेसन भयो अथवा उमेर हद नआएको यस्तो भयो भने तपाईँहरूले फर्म भर्न सक्नुहुन्न। त्यो सबै कुराहरू राखेर तपाईँहरूले PDF फर्मेटमा राख्नुपर्नेछ विवरणहरू चाहिँ है। दरखास्त फारम, प्रवेशपत्र, राजस्व दस्तुरको भौचरलाई डाउनलोड गरेर PDF save गरेर प्रिन्ट गर्नु पर्यो। त्यसै गरी उक्त प्रिन्टको दरखास्त फारममा उम्मेदवारले फोटो र हुलाक टिकट टाँसी त्यसमा तपाईँहरूले जुन प्रवेशपत्र, राजस्व दस्तुरहरू डाउनलोड गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले आफ्नो फोटो र 10 रुपियाँको हुलाक टिकट टाँसेर सही छापसहित आफूले छनौट भएको केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नु पर्यो। यदि उम्मेदवारले अनलाइनबाट मात्र फारम सबमिट गरेर सोको प्रिन्ट सहितको फारम नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मान्यता दिँदैन है। अनलाइनबाट मात्र सबमिट गर्नु भएन, त्यो चाहिँ प्रिन्ट गरेर फेरि लिएर जानु पर्यो। त्यो कुरा रहेको छ, तपाईँहरूले बुझिहाल्नुभयो होला है। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। अब यो विज्ञापनको बारेमा चाहिँ अरू विवरण बुझ्नको लागि चाहिँ यो वेबसाइटमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ दिएको छ vacancy.nepalarmy.mil.np मा गएर तपाईँहरूले सम्पूर्ण विवरणहरू बुझ्ने अथवा अनलाइन फर्महरू भर्ने सबै कुराहरू जान्नुहुनेछ। सो यही रहेको थियो साथीहरू छोटो जानकारी। अब तपाईँहरूले नेपाली सेनाको तयारी गरिरहनु भएको थियो, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ विज्ञापन खुलेको छ, फारम भर्नुहोला। सबैजनालाई सफलताको शुभकामना। भिडियो हेरेर साथ दिनुभयो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। धन्यवाद, नमस्कार।